स्वदेशी फूलको प्रवर्धन गर्न र वातावरण संरक्षण भन्दै सरकारले प्लास्टिकका फूलमाला आयातमा रोक लगाए पनि यसको कार्यान्वयन पक्ष प्राय कमजोर नै देखिएको छ। सीमावर्ती जिल्लाहरूमा भने खुलेआम प्रतिबन्धित प्लास्टिकका माला बिक्री भइरहँदा पनि नियामक निकायहरूले न्यूनीकरण समेत गर्न सकेका छैनन्। तिहारलाई लक्षित गरेर अहिले रूपन्देही लगायत आसपासका तराईका जिल्लाहरूमा छ्यापछ्याप्ती प्लास्टिकका माला बिक्रीका लागि राखिएका छन्। पाइले पछि प्रतिबन्धित प्लास्टिकका माला बिक्री भइरहेका छन्, तर नियन्त्रण छैन। भन्सार कार्यालयहरूबाट अहिले यस्ता माला आयात पूर्ण रूपमा रोकिएको छ। तर नेपाल भारत दुवैतर्फका व्यवसायी र घुमन्ते व्यापारीले नेपाली गाउँ सहरमा प्रतिबन्धित माला भित्र्याएर बिक्री गरिरहेका छन्। ठाउँ ठाउँमा तिहार लक्षित सञ्चालित पसल र कतै हाट बजारहरूमा समेत प्लास्टिकका माला बिक्री भइरहेका छन्। अवैध व्यापारबारे प्रशासनको भनाई के छ त?
पनि अनुगमन गरेको हो। अब यद्यपि यो हिजो आज केही देखिएको छ बढी। हामीले अनुगमन गर्दा बजारमा त्यो प्लास्टिकको माला आएको अवस्था पनि थिएन, एक्कासी देखियो होइन। यहाँले हामीले लगातार अनुगमन गऱ्यौँ 3-4 दिन अस्ति, यहाँहरूले पनि समाचार छाप्नु भएको छ, बनाउनु भएको छ। त्यो बेलामा यदि धेरै चाहिँ यो प्लास्टिकको माला कतै देखिएको भए हामीले त्यहीँ अनुगमन गर्थ्यौँ। पालिकाकाहरू पनि सम्बन्धित हामी जहाँ जहाँ पुग्यौँ सम्बन्धित नगरपालिका गाउँपालिकाका प्रतिनिधि पनि हामीले लिएर गएको हो। र अहिले फेरि हामीले पुनः चाहिँ उहाँहरूलाई आग्रह गर्छौँ र सबै मिलेर यसलाई नियन्त्रण गर्न जरुरी छ।
सबै पालिकामा उपप्रमुख तथा उपाध्यक्षको नेतृत्वमा र जिल्ला स्तरमा सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अनुगमन समिति छ। तर यी सबै अनुगमन समिति प्रभावहीन छन्, जसले गर्दा बजारमा प्रतिबन्धित प्लास्टिकका मालाहरूको कारोबार बढेको छ। सीमा क्षेत्रमा खुल्ला सीमाको फाइदा उठाउँदै तस्करहरूले समेत माला भित्र्याइरहेका छन्। सुरक्षा निकायले समेत कुनै रोकटोक गरेको देखिँदैन। यसपटक तिहारका लागि स्वदेशमै प्रशस्त सयपत्री, मखमली लगायतका फूल उत्पादन छ। तर अवैध बाटोबाट प्रतिबन्धित प्लास्टिकको माला भित्रिँदा एकातर्फ यसले स्वदेशी पुष्प र प्लान्ट व्यवसायी मर्कामा छन् भने अर्कोतर्फ करोडौंको राजस्व गुमिरहेको छ। अझ जथाभावी प्लास्टिकका माला प्रयोगले वातावरणमा समेत नकारात्मक प्रभाव पारिरहेको छ।
यो दसैँ तिहार चाडपर्व लक्षित फुलहरू सकेसम्म स्वदेशी नै खपत गर्ने भन्ने हाम्रो राष्ट्रिय सरकारको नीति पनि हो। र त्यसै गरी प्लास्टिकका फुल जन्य माला र कुनै पनि त्यस्ता किसिमका वस्तुहरूलाई इम्पोर्ट गर्न पाइँदैन र यो प्रतिबन्धित छ। र भन्सार विभागले परिपत्रबाट पनि यसलाई चाहिँ आयात प्रतिबन्ध आयात गर्न नदिनु भन्ने गरेको कारणले यहाँबाट भैरव भन्सार कार्यालयको कार्यालय क्षेत्रभित्र यात्रु शाखाबाट कहीँबाट पनि यो चाहिँ हामीले ल्याउन दिएका छैनौँ। जाँच।
गभर्मेन्टले चालेको पाइलामा अब प्लास्टिकको ब्यान गर्ने भन्नुभयो, अहिलेसम्म ब्यान भएको छैन नि त। बोर्डरमा आइरहेछ, सजिलोसँग आइरह। अनि हजुरको यो हाम्रो त व्यापारको त कुरै नगरौँ न, यसमा त लसै लस हुन्छ नि। अब के अरे फेरिबाट भन्नु, प्लास्टिकका मालाहरू सस्ता भए, हाम्रा उत्पादन भएका पुष्पहरू ओरिजिनल फुलहरू चाहिँ नि अलि महँगो भएको हुनाले लस त लस छ हाम्रो। अनि नाका चाहिँ नि अलिक कडा हुनुपर्छ यो पुष्प ल्याउनेहरूलाई, प्लास्टिकका सामग्री ल्याउनेहरूको लागि।
हुन त प्लास्टिकका माला निषेधको घोषणा विपरीत बजारमा यसको कारोबार भइरहने कुरा नयाँ भने होइन। विगतमा पनि यस्तो घोषणा गरिएका थिए, तर कार्यान्वयन पक्ष निकै फितलो थियो। यसपटक पनि उस्तै नियति दोहोरिएको छ। सरकारले आयातमा प्रतिबन्ध लगाएपछि भन्सार कार्यालयहरूले यसको कार्यान्वयन गरेका छन्। तर अनुगमन नहुँदा सधैँ मौकाको फाइदा उठाउने समूहले भने खुलेआम प्रतिबन्धित प्लास्टिक मालाको अवैध बाटोबाट आयात गरी व्यापार गरिरहेका छन्। प्रतिबन्धित प्लास्टिकका माला बजारमा निकै सस्तोमा बिक्री हुँदा पुष्प व्यवसायीले लागत समेत उठाउन नसकेको गुनासो गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।